जय मसीह। आदरणीय दर्शकवृन्द, म कार्यक्रमको सारथी सुमन श्रेष्ठ उपस्थित भएको छु। आज हामीले विशेष गरी सेवाकाईको क्षेत्रमा एउटा लामो समय सङ्घर्ष गरेको एकजना व्यक्तिलाई लिएर आएका छौँ। उहाँलाई तपाईँ, हामी र क्रिस्चियन क्षेत्रको धेरै व्यक्तिहरूले चिन्नुहुन्छ। उहाँ चाहिँ आशिष चर्च नेपालका पास्टर पनि हुनुहुन्छ। उहाँ जो चाहिँ नेपालमा लामो समयदेखि, विगत केही दशकदेखि नेपालका पूर्वदेखि पश्चिमका गाउँहरूमा जहाँ गाडी पुगेको थिएन त्यो ठाउँमा झोलामा किताब बोकेर पनि सुसमाचार प्रचार गरेर हिँड्नुभएको एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा भोग्नुभएको दुःख सुख र सेवकाईका कुराहरूलाई आज हाम्रो कार्यक्रममा हामीले समावेश गर्दैछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गरौँ। जय मसीह उद्धव सर।
जय मसीह।
मैले हजुरको सायद नाम भनिनँ, हजुरको नाम उद्धव चिमरिया।
ठिक छ, अहिले भनिहाल्नु भयो नि। हजुर
हजुर लामो समयदेखि क्रिस्चियन महासङ्घमा पनि हुनुहुन्छ।
हजुर
अघिल्लो कार्यकालमा हजुर प्रवक्ता पनि हुनुहुन्थ्यो।
हजुर
ओके, तपाईँ लामो समयदेखि क्रिस्चियन क्षेत्रमा हुनुहुन्छ।
हजुर।
त्योभन्दा अगाडि सायद तपाईँलाई नपाउँदै गर्दा तपाईँ अरू कुनै उसमा हुनुहुन्थ्यो होला। कति भयो हजुरले प्रभुलाई पाउनु भएको चाहिँ?
मैले मेरो परमेश्वरलाई भेटाएको चाहिँ लगभग 35 वर्ष भयो।
35 वर्ष भयो।
हजुर।
सेवाकाई क्षेत्रमा लाग्नुभएको, विशेष गरी सुसमाचार लगायत अरू विभिन्न क्षेत्रहरूमा
सेवामा ज्यू ज्यू ज्यू, एकदमै सेवामा एकदमै खटेर अब पुरै प्रभुको निम्ति समय दिएको चाहिँ लगभग 15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर
मैले सुनेको हजुर सेवकाईको लागि नेपालको एकदमै दुर्गमभन्दा दुर्गम जिल्लाहरूमा पुग्नुभयो, जहाँ अहिले गाडी जान्छ, तपाईँ गाडीको बाटो त्यो ट्र्याक नखुल्दाखेरि पनि तपाईँ झोलामा भरियालाई किताब बोकाएर पनि त्यहाँ सुसमाचार सुनाउनु जानुहुन्थ्यो अरे।
हजुर,
के हो यो चाहिँ?
डेफिनेटली एकदमै राम्रो। तपाईँले मलाई आजभन्दा धेरै वर्ष अगाडिको कुरालाई मेरो मानसिक पटलमा ल्याइदिनु भयो।
हजुर
म त्यो दिनलाई सम्झन्छु।
हजुर हजुर
2048 सालमा चाहिँ हामीहरू नेपालमा युवाहरू सुसमाचार प्रचार गर्नु चाहिँ सबभन्दा पहिलो कुरा हो भनेर भनी ठान्थ्यौँ र बाइबलले पनि त्यही भन्छ होइन।
हजुर,
प्रभुलाई मानिसको अगाडि चिनाउनु चाहिँ सबभन्दा मुख्य कुरा हो।
पक्कै पनि।
मत्ती 18 को 28 को 18, 19, 20 अनुसार चाहिँ मानिसहरूलाई प्रभुको अगाडि चिनाउनु, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु, प्रभु चाहिँ युगको अन्तसम्म हामीसँग हुनुहुन्छ भन्छ वचनले।
हजुर हजुर।
तसर्थ हामी 2048 सालमा एउटा टिम यहाँ काठमाडौँबाट दार्चुलाको लागि हिँड्यो। दार्चुलाको लागि गाडी धनगढीसम्म जान्थ्यो, तर कस्तो थियो भने सोन भाइ, त्यो बेलाको एउटा अप्ठ्यारो अवस्था।
कहाँसम्म जान्थ्यो गाडी त्यति बेला? हजुर
हामी काठमाडौँबाट एउटा नाइट बसमा चढ्यौँ।
हजुर
हाम्रा बोराहरू, हाम्रा सहकर्मी साथीहरूलाई लिएर, बुक्सहरू लिएर हामी यहाँबाट हिँड्यौँ।
हजुर
नेपालगञ्ज चाहिँ भोलिपल्ट हामी 10 बजे बिहान पुग्यौँ र नेपालगञ्जमा हामी त्यो रात ज्योति चर्चमा बस्यौँ र भोलिपल्ट हामी चाहिँ धनगढी जानुपर्ने, त्यसपछि दार्चुलाको यात्रा थियो।
हजुर।
अनि हामी नेपालगञ्जबाट त्यो बेला धनगढी पुग्न लागि बिहान 5 बजे हिँडेको गाडी धनगढी चाहिँ बेलुका 7 बजे मात्रै पुग्थ्यो।
इन्डिया घुमेर जानु पर्थ्यो सायद त्यति बेला।
होइन, नेपालबाटै जान्थ्यो, तर कर्णालीमा पुल थिएन।
हजुर
कर्णालीमा गाडीलाई फेरीमा राखेर पारी तार्नु पर्थ्यो।
हजुर
हामी पनि त्यही गाडी राखेकै डुङ्गामा पारी जानु पर्थ्यो। धेरै जोखिम थियो, समस्या थियो कर्णालीमा।
हजुर हजुर
चिसापानीमा साना साना घरहरू थिए, होटलहरू थिए, रातो माटोले लिपेको, मिठो गरी पहाडबाट ल्याएको खसी काटेर पकाएको खसीको मासु र भात खाएर हामी त्यहाँबाट यात्रा सुरु गऱ्यौँ।
हजुर
फेरि त्यही बसमा धुलो खाँदै धनगढी बेलुका 7 बजे पुग्यो।
हजुर
अनि त्यहाँ पुगेपछि हाम्रो आदरणीय पास्टर जोसेफ श्रेष्ठ हुनुहुन्छ, अहिले धनगढीमा उहाँको कलवरी चर्चमा उहाँले सेवा गर्नुहुन्थ्यो, उहाँको चर्चमा हामी बस्यौँ।
हजुर
भोलिपल्ट बिहान हामी चाहिँ त्यहाँबाट दार्चुला लागि बस जाने भन्ने कुराकानी थियो, तर दार्चुलासम्म बस थिएन।
हजुर
बस चाहिँ बैतडीको गोठाला पानीसम्म मात्रै जान्थ्यो र हामी त्यहाँबाट डडेलधुरा पुग्नु लागि एक दिन लाग्यो है, भासोको भिर कट्दै त्यो जोखिम उठाएर हामी त्यहाँ पुगेपछि हामी 2 रात त्यहाँ बस्न पायौँ।
हजुर
त्यहाँ पास्टर रघुवीर बुढा हुनुहुन्थ्यो टिम अस्पतालमा र उहाँले ठुलो स्वागत गर्नुभयो हामीलाई
हजुर हजुर। पहाडतिर उक्लिनु भयो त्यहाँबाट।
पहाडतिर उक्लिँदाखेरि। अनि हामीले त्यहाँ चाहिँ नेपाली लोकल कुखुराको मासु र भात खाएर पास्टर बाबुसँग बिदाईको हात चलाउँदै हामी बैतडी गोठाला पानीमा पुग्यौँ।
हजुर
राति त्यहाँ बस्यौँ। भोलिपल्ट गोठाला पानीबाट हाम्रो गन्तव्यमा पुग्नुको लागि चाहिँ हामी बिहान 5 बजे यात्रा सुरु गऱ्यौँ। बैतडीबाट गोठाला पानीबाट तल चमेलिया नदी, चमेलिया तर त्यो महाकालीको तिरैतिर चाहिँ हामी बाँकु उकु हुँदै जलजीवी भन्ने ठाउँमा गएर हामी बास बस्यौँ।
हजुर
दार्चुला पुग्नु असम्भव भयो र भोलिपल्ट बेलुका मात्रै हामी 2 दिन लगाएर दार्चुला पुग्यौँ।
हजुर। भनेपछि काठमाडौँबाट हिँडेको 4 दिनपछि आफ्नो गन्तव्यमा, पाँचौँ दिनमा।
पाँचौँ दिनमा दार्चुला पुग्यो।
हजुर
हाम्रो मकसद र हाम्रो उद्देश्य र हाम्रो टार्गेट भनेको चाहिँ त्यहाँका मानिसहरूलाई प्रभुको बारेमा चिनाउने। अर्को विडम्बना के थपियो भने त्यो क्षेत्रका मानिसले हामीले बोलेको कुरा बुझ्दैनन्। प्रभुको बारेमा चिनाउनु पऱ्यो भनेदेखि चाहिँ स्कुल पढ्ने विद्यार्थीलाई खोज्नुपर्ने भयो र हामीले चाहिँ बोल्ने र विद्यार्थीले त्यहाँको भाषामा उल्था गर्ने, अनि मात्रै उनीहरूले चाहिँ बुझ्ने भए।
हजुर, ट्रान्सलेट गर्ने। हजुर।
हामीले बाटो सोद्धा पनि हामीलाई थाहा हुँदैन। कोही एकजना दाइलाई हामीले बाटो सोध्यौँ, अब दार्चुला जाने बाटो एक ठाउँमा भुले जस्तो भयो हामीलाई, उहाँले आफ्नो छोरालाई भित्रबाट बोलाउनु भयो र के भनेर सोध्न लगाउनु भयो।
हजुर।
अनि हामीले उहाँ भाइलाई कुरा गरेपछि भाइले चाहिँ बाटोको बारेमा बताउनु भयो। अब त्यस्तो अवस्था थियो त्यो बेलामा, शिक्षा नपुगेको पश्चिमतिर एकदमै गाह्रो थियो।
हजुर।
दार्चुलामा पुग्यो। दार्चुलामा पुगेपछि सुसमाचार प्रचार गर्न थाल्यो हामीले। सानो बजार थियो, पारिपट्टि धारचुला, वारिपट्टि दार्चुला। अनि दार्चुलामा चाहिँ लगभग मेरो विचारमा 100-125 घरहरू टहराहरू थियो होलान्।
हजुर।
सिडिओ कार्यालय त्यहीँ नजिकै, डिएसपी कार्यालय त्यहीँ, सबै कुरा त्यहीँ नजिकै छ, त्यो सदरमुकाम हो।
हजुर।
हामी चाहिँ पारिपट्टि खाजा खान जान्थ्यौँ र वारिपट्टि आएर सोध्थ्यौँ, होइन, त्यो प्रचार गरियो र धेरै मानिसहरूले प्रभुको बारेमा त्यहाँ सुन्ने मौका पाए।
स्वीकार थिए त्यति बेला त्यसरी तपाईँहरू काठमाडौँदेखि भनिहाल्नुभयो 5 दिनसम्म तपाईँ हिँडेर जानुभयो, विगत के भन्छ 2 दिन मोटरमा यात्रा गर्नुभयो, बाँकी 3 दिन तपाईँहरू झोला आफ्नो भारि बोकेर तपाईँहरू पहाडतिर उक्लिनु भयो।
हजुर, हो, हजुर, हो, हजुर, हजुर,
त्यसो गरी जाँदै गर्दा त्यहाँको मान्छेहरूले त्यहाँ चुनौती त थियो, तपाईँले भन्नुभयो त्यहाँको मान्छेहरूले यताबाट गएको व्यक्तिहरूको भाषा नबुझ्ने एउटा समस्या थियो।
हजुर,
अर्को कुरा भनेको फरक धार्मिक रहनसहन भएको कारण अब नयाँ शिक्षा लिएर कोही आउँदै गर्दा त्यहाँ स्वीकार्नको लागि मान्छेहरूलाई पक्कै पनि अप्ठ्यारो हुन्छ।
पक्का पक्का, हजुर, धेरै गाह्रो।
कसरी स्वीकार्थे त्यहाँको मान्छेले, सुन्थे सुन्दैनथे, के भन्थे त्यति बेला चाहिँ?
एक नम्बरमा चाहिँ काठमाडौँबाट आएको मान्छे भन्ने बित्तिकै उहाँहरूले अलि फरक दृष्टिले हेर्नुहुन्थ्यो। उहाँहरूले हामीलाई माया गर्ने, कसैले चाहिँ भित्रबाट मोही ल्याएर दिने, कसैले पानी ल्याएर दिने, कसैले भुटेको मकै अनि बारीबाट उखालेको मुलाको सागलाई धोएर बनाएर ल्याएर खाजा दिने, त्यति सम्मान गर्ने उहाँहरूले।
हजुर। हजुर।
नेपाली मानिसहरू, हामीहरूको देशका नेपाल राष्ट्रका मानिसहरू अतिथिलाई असाध्यै नै माया गर्ने मान्छेहरू हुन् यहाँका मान्छेहरूले।
पक्कै पनि। हजुर।
कि कुनै पनि एउटा विदेशी मान्छे नेपालमा आयो र त्योसँग पैसा सक्यो भने यो देशमा त्यो भोकै मर्दैन। किनभने नेपालीले चाहिँ अतिथि देवो भव भन्ने एउटा शब्द छ नि, मैले शब्दलाई प्रयोग गरेँ।
पक्कै पनि हो। हजुर।
पाहुना चाहिँ ईश्वर समान हो भनेर चाहिँ यहाँ स्वागत गरिन्छ, माया गरिन्छ। त्यस्तै प्रकारले उहाँहरूले धेरै स्वागत गर्नुभयो हामीलाई र अझ हामीले उहाँहरूको छोराछोरी मार्फत परमेश्वरको वचनलाई नयाँ नियमबाट प्रभु येशूले तपाईँलाई जीवन दिनुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँमा नै सबै कुरा छ, तपाईँको जीवनको भलाइ छ भन्ने कुरा भनेपछि उहाँहरूले एकदम खुसी हुनुभयो।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने मैले उहाँहरूलाई भने, सुमन भाइ मार्फत मैले यो मिडिया मार्फत पनि भन्दैछु, यदि कोही असल क्रिस्चियन छ, त्यसले प्रभुलाई नजिकबाट चिनेको छ र त्यसले प्रभुलाई प्रेम गर्छ र प्रभुको त्यो छोराछोरी हो भने चाहिँ त्यसले जाँड खाँदैन, रक्सी खाँदैन, बिडी चुरोट खाँदैन, खैनी खाँदैन, नराम्रो काम गर्दैन।
हजुर। हजुर। हजुर।
बाइबलले यी कुराहरू नगर्न भन्छ, तपाईँलाई थाहा छ नि।
हजुर, पक्कै।
त्यो कुरा मैले उहाँहरूलाई बताएँ, हामीहरू चाहिँ यो काम गर्दैनौँ, तसर्थ तपाईँ कहाँ एउटा अचम्मको सुसमाचार लिएर आएका छौँ, येशूले तपाईँलाई जीवन दिनुहुन्छ भनेपछि धेरै मानिसहरू खुसी भएर त्यो बेलामा हामीले किताब बेचेर चाहिँ नै खानुपर्ने अवस्थाहरू हुन्थ्यो, होइन?
हजुर।
किताबको दाम नयाँ नियमको 5 रुपियाँ थियो, अनि 3 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 50 पैसाको पनि किताबहरू थिए। तर मानिसहरूले खुसी साथ किताबहरू किने।
हजुर।
त्यहाँ पढ्न नजान्नेहरूले आफ्नो नानीहरूलाई उनीहरूकै भाषामा उल्था गरेर पढेर पनि सुनेर विश्वास गरेका मानिसहरू पनि छन् त्यहाँ। अचम्मको कुरा पछिल्लो समयमा आएर तपाईँलाई बताउँछु, 2068मा डडेलधुरामा एउटा कार्यक्रम हुने भयो।
हजुर। हजुर।
त्यो 48 साल, त्यो 68 साल विचार गर्नुहोस्, कति 20 वर्षपछि कति फरक छ।
हजुर। 20 वर्षपछि।
अनि म चाहिँ काठमाडौँबाट प्लेनमा धनगढी गएँ, गेटा एयरपोर्टमा।
हजुर।
त्यहाँबाट ओर्लिएर म धनगढी गएँ। धनगढीबाट गाडीले मलाई, हामीहरूको एउटा प्राइभेट गाडी थियो, महासङ्घका केही व्यक्तिहरू पनि थियौँ हामी।
हजुर।
हाम्रो अहिले चाहिँ नि सामाजिक एकता पार्टीको अध्यक्ष सिबी गदराज्यू महासचिव हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ पनि हामीसँग हुनुहुन्थ्यो।
ए हजुर।
अनि धनगढीको नै पास्टर उदय भाट पनि हामीसँग हुनुहुन्थ्यो।
हजुर।
हामी त्यहाँ पुग्यौँ एउटा कार्यक्रममा र हामी रमाइलो गर्दै, गुराँस फुलेको बेला थियो, रमाइलो गर्दै डडेलधुरा पुग्यौँ। डडेलधुरा पुग्दा पनि अस्पतालको वरिपरि पनि गुराँस नै फुलिरहेको थियो पहाडमा।
पहाडमा।
र कार्यक्रम भयो, मैले त्यहाँ वचन बाँड्नुपर्ने थियो, मैले परमेश्वरको वचनलाई बाँडेँ।
हजुर।
बाँडिसकेपछि, कार्यक्रम सकिएपछि म बाहिर आएँ। बाहिर निक्लिएर रेस्टरुम गएर म फर्किँदाखेरि एउटा मान्छे आएर मलाई अँगालो मारेर रोयो।
अनि उसले चाहिँ केही पनि जवाब दिएन। अनि मलाई समातेर चाहिँ रोइरहेको छ।
हजुर।
म अचम्म लाग्यो। मैले उसलाई सोधेँ, तपाईँको समस्या के हो, के भयो तपाईँलाई?
हजुर।
अनि उसले आफ्नो आँसुलाई पुस्दै मसँग भन्यो, तपाईँले 2048 सालमा तल कञ्चनपुरको अर्जुनी भन्ने ठाउँमा राति लेबरहरूको बिचमा वचन बाँड्नु भएको थियो। त्यहाँ 30जना लेबरहरू थिए र ती 30जना जालीमा ढुङ्गा भर्ने लेबरहरूमध्ये एकजना म पनि हुँ।
हजुर।
अनि तपाईँ के गर्नुहुन्छ अहिले भन्दाखेरि म डोटीमा पास्टर छु भन्नुभयो उहाँले है।
वाउ। हजुर।
त्यसपछि सुमन भाइ म रुन थालेँ कि प्रभुले मलाई 20 वर्षपछि मैले गरेको काम मेरो आँखा अगाडि ल्याइदिनु भयो। एउटा ठुलो चाहिँ एउटा अचम्मको गवाही भयो त्यहाँ मेरो लाइफको लागि।
हजुर।
अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मलाई अदृश्य रूपमा जानमा अन्जानमा गरेका कामहरू मलाई थाहा छैन, तर त्यसको प्रत्यक्ष एन्सर चाहिँ त्यहाँ प्रभुले दिनुहुन्छ।
हजुर। हजुर।
र यसरी मैले पछिल्लो 20 वर्षपछि गएर त्यहाँ भेट्दाखेरि यो घटनाले मलाई ताजा बनायो। र आज पनि मेरो काम भनेको तपाईँले त्यही नै बुझ्नुहोस्। म कफी सपमा गएँ भने पनि कफी ल्याउने भाइलाई पनि प्रभुको बारेमा बताउने गर्छु मैले। म बसमा हिँडेँ भने म त्यही भाइ बहिनी त्यही बताउने गर्छु।
हजुर।
किन हाम्रो पहिलो काम चाहिँ येशूलाई चिनाउने हो, चेला बनाउने हो र उनीहरूलाई नयाँ जीवनको बाटो देखाइदिने हो हाम्रो कर्तव्य।
हजुर।
र यो काम मैले अहिलेसम्म गरिरहेको छु।
एकदम भावुक किसिमको यो आशिषको हिसाबले हेर्ने हो भने त योभन्दा ठुलो आशिष के हुन सक्ला एउटा प्रचारकको लागि?
हजुर हजुर, मेरो लागि। हजुर
केवल तपाईँलाई मात्र भएन, एउटा प्रचारकको लागि आफूले बोलेको एउटा बोलीले, आफूले गरेको एउटा प्रचारले कुनै व्यक्तिको जीवन परिवर्तन भएको सुन्नुभन्दा ठुलो खुसीको क्षण एउटा प्रचारकको लागि अरू हुनै सक्दैन, त्यो म बुझ्छु।
हजुर हजुर हजुर।
तपाईँले त्यसो गरी त्यो जुन खुसीको क्षण बाँड्नुभयो नि, त्यस्तै अरू छन् त्यस्तो प्रचार गर्दै जाँदा त्यस्तो मानिसहरू आउने, त्यस्तो हजुरको कारणले, हजुरको प्रचारको कारणले जीवन बदलिएको गवाईहरू दिने मान्छेहरू कतिको पाउनु भएपछि?
छन् थुप्रै भाइहरू पास्टर हुनुहुन्छ, थुप्रै भाइहरू प्रचारक हुनुहुन्छ, धेरैजना भाइ बहिनीहरू सेवामा आबद्ध हुनुहुन्छ।
हजुर।
अब यो सबै त प्रभुले जान्नुहुन्छ, मैले सबै कुरा त भन्न सायद तपाईँको टाइमलाई नभ्याउला, तर प्रशस्त मात्रामा रौतहटमा मैले 43 सालमा विश्वास गर्दाखेरि म सेवाको निम्ति रक्सौलको डङ्कन चर्च र सिलगढी अथवा काठमाडौँ आउनुपर्थ्यो चर्चलाई, कहीँ पनि चर्च थिएन है, म एक्लो थिएँ।
हजुर। हजुर।
दसैँको बेलामा हाम्रो घर चाहिँ अब बुवा आमा हिन्दू भएको कारणले घरमा काटमार हुने, पूजाआजा हुने, अब म एक्लो क्रिस्चियन भएको कारणले घरमा बस्ने वातावरण एकदम गाह्रो थियो। कि त दसैँमा म जङ्गलतिर गएर दिनभरि बिताएर बेलुका घर फर्किनुपर्ने अवस्थाहरू आउँथ्यो, कि त म कुनै चर्चको कन्फरेन्समा भाग लिनलाई सिलगढी, डङ्कन अथवा काठमाडौँ आउनुपर्ने हुन्थ्यो। अब त्यो बेलामा हामीले रुँदै त्यहाँ मैले रुँदै गरेको कुराहरूमा मलाई याद छ अहिले पनि, 2049 मण्डली स्थापना गऱ्यौँ हामीले त्यहाँ। प्रभुले एउटा रौतहट प्रभुले एउटा मण्डली स्थापना गर्न दिनुभयो, उहाँले त्यो बाटो दिनुभयो।
रौतहटमा। हजुर।
आदरणीय पास्टर दीपक राई अहिले पनि त्यहीँ हुनुहुन्छ, मैले उहाँलाई त्यहीँ छोडेर आएको हुँ।
हजुर।
आज रौतहटमा 50वटा भन्दा बढी चर्चहरू छन् है।
पक्कै पनि।
छोरी मण्डलीहरू त गर्न सकिँदैन होइन, तपाईँ जता गए पनि क्रिस्चियन भेट्नुहुन्छ होइन।
हजुर।
त्यहाँका क्रिस्चियनहरूले क्रिसमस गर्दाखेरि मान्यलाई, सांसदलाई अनि ठुला ठुला व्यक्तिहरूलाई बोलाएर क्रिसमस कार्यक्रम गर्छन् होइन। गर्व लाग्ने कुरो, एक दिन एउटा यस्तो दिन थियो म त्यहाँ छोडेर भाग्नुपर्ने दिन थियो।
हजुर।
प्रभुले एक दिन यस्तो दिन दिनुभयो, त्यही ठाउँमा मलाई सम्मान गर्ने अवस्थाहरू प्रभुले जुटाइदिनु भयो।
हजुर।
त्यसले गर्दाखेरि म आफूलाई गर्व गर्छु, म जे गर्छु प्रभुको निम्ति गर्छु, म जे बोल्छु उहाँको निम्ति बोल्छु, म जहाँ जान्छु उहाँको निम्ति जान्छु।
आमेन। हजुर।
मेरो लागि केही चाहिँदैन, मेरो लागि त्यही गवाही नै सबैभन्दा ठुलो सम्पत्ति हो मैले कमाएको कुराहरू है।
हजुर।
बाइबलले भन्छ पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र चोरहरूले खतम बनाइदिन्छन्, तर स्वर्गमा धन सम्पत्ति थुपार जहाँ तिम्रो परमेश्वर त्यसलाई राखिदिनु भएको छ।
धन्यवाद। यी त भए एउटा खुसीको क्षण, सुखद क्षणहरू।
हजुर
सेवकाईमा यस्तो दिनहरू पनि आउँछ नि, कहिलेकाहीँ अबदेखि यो ठाउँमा कहिले फर्केर नआउँ, यो काम फेरि कहिले दोहोऱ्याएर नगरौँ भन्ने दिनहरू पनि आउँछ, अर्थात् सङ्घर्षका दिनहरू, दुःखका दिनहरू।
हजुर हजुर हजुर
तपाईँ युवा अवस्थामा हुनुहुन्थ्यो, अब परिवारहरू सायद विश्वासमा हुनुहुन्न थियो, तपाईँ एउटा प्रचारको सेवामा हुनुहुन्थ्यो।
हजुर हजुर
अब हामीले जहाँसम्म थाहा छ प्रचारकहरू सेवाकाई गर्नेहरूको त्यति राम्रो कमाइहरू हुँदैन हैन, कमाउने साधन स्रोत केही हुँदैन।
हजुर,
कसो गरी सस्टेन गर्नुहुन्थ्यो त्यो समयमा, के कस्तो दुःखहरू भोग्न पर्यो त्यो समयमा?
यो एउटा यस्तो अवस्था छ सोहन भाइ, हामीलाई पैसा पाउन धेरै गाह्रो थियो र मान्छेहरूले, क्रिस्चियनहरूले डलर खान्छ, डलर पाउँछ, पैसा पाउँछ, धेरै पैसा पाएर यिनले चाहिँ यस्तो गर्छ भन्ने कुरो जुन छ नि, त्यो सबै कुरा गलत हो।
हजुर। हजुर।
35 वर्ष भयो, कसैले मलाई सेवाको लागि 1 रुपियाँ दिएको तपाईँले देखाइदिनुहोस् न, है, दिँदैन मानिसहरूले।
हजुर। पक्कै पनि।
आफैले म्यानेज गरेर म काठमाडौँ आउनको लागि बस भाडा नहुँदाखेरि मैले पाएको भागको खेतको धानलाई पसलमा लगेर बेचेर त्यो पैसाले टिकट काटेर म काठमाडौँ आउँथेँ। विचार गर्नुहोस्, अवस्था खराब थियो हामीहरूको, तर यस्तो खराब अवस्थामा पनि येशू हामीसँग हुनुहुन्थ्यो
हजुर। आमेन।
र हामीलाई त्यो दुःखको महसुस भएन, किनकि प्रभु हामीसँग हुनुहुन्थ्यो। खुट्टामा काँडा बिजिरहेको छ। एक दिन मेरो यस्तो अवस्था आयो, काठमाडौँमा बाइबल कलेज पढ्न आउँदाखेरि सोन भाइ,
हजुर।
म र मेरो श्रीमती दुईजना नै बाइबल कलेज पढ्ने, मसँग एउटा सर्ट र एउटा प्यान्ट थियो, मेरो श्रीमतीसँग दुई जोर कुर्ता सुरुवाल थियो।
हजुर।
गर्मीको महिनामा म कलेजबाट गएर चाहिँ नि घरमा डेरामा बसेपछि त्यो सर्ट बस्नलाई एउटा कोठा दिएको थियो, त्यो सर्टलाई बेलुका धोएर सुकाउने र बिहानसम्म सुकेको छैन त्यही चिसो लगाएर म कलेज पढ्न आउँथेँ, बाइबल कलेज है।
हजुर।
हामीसँग मेरो एउटा किटो चप्पल थियो, मसँग जुत्ता थिएन। त्यो चप्पल पाटन चर्चमा जाँदाखेरि बाटोमा ग्रेभल गरेको बाटो त्यो बेलामा पिच थिएन, तलबाट सिसा पसेर मेरो खुट्टा काटेको छ।
हजुर।
विचार गर्नुहोस्।
हजुर।
तर केही पनि कुराको गम किन भएन भने प्रभु हामी सँगसँगै हुनुहुन्थ्यो। खुट्टा काट्नु ठुलो कुरा होइन, जीवन पाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। शरीर सकिएर केही पनि सकिँदैन, आत्मा सकियो भने सबै कुरा सकिन्छ। तसर्थ प्रभुले आज तपाईँले मलाई कालो कोट लगाएर तपाईँको अगाडि उभिएको भेटाउनु भएको छ। म मिठोसँग तपाईँसँग संवाद गरिरहेको छु।
ओके।
यो सबै कुराको then र यो सबै कुराको श्रेय चाहिँ मेरो परमेश्वरलाई जान्छ।
हजुर।
उहाँले गर्दा नै आज तपाईँको सामने म उभिएको छु, बोल्दैछु। तसर्थ थिएन भने म केही पनि गर्न सक्दैन थिएँ।
हो नि। यो सेवकाई गर्दै जुन तपाईँले पूर्व पश्चिममा यात्रा गर्नुभयो नि, मलाई जहाँसम्म लाग्छ तपाईँले नेपालको अधिकांश जिल्लाहरूमा घुमिसक्नुभयो जस्तो लाग्छ।
हजुर हजुर, मैले लगभग
कतिवटा जति जिल्ला घुम्नुभयो होला तपाईँले सम्झिँदाखेरि अहिले?
55वटा जति जिल्ला मैले घुमेँ होला। र त्यो पनि अहिले पछिल्लो समयमा चाहिँ मोटरसाइकलमा धेरै, त्यो समयमा चाहिँ अब पब्लिक बसहरूमा भयो होइन।
हजुर। हजुर। हजुर।
पश्चिमको दार्चुला र पूर्वको ताप्लेजुङ दुई ठाउँ पुगेको छु म।
हजुर।
ओलाङसुङ गोला पनि पुगेको छु, दार्चुलाको खलङ्गा पनि पुगेको छु। किन यो मेरो देश हो, यो देशको मानिसहरूले येशूलाई चिन्नुपर्छ, येशूलाई भेट्नुपर्छ, येशूलाई पाउनुपर्छ, मानिसको जीवन परिवर्तन हुनुपर्छ।
हजुर। हजुर। यसै गरी जुन तपाईँले पूर्वदेखि पश्चिमसम्म भन्नुभयो, तपाईँले दार्चुलादेखि ताप्लेजुङसम्मको जुन यो सेवकाई यात्रा छ, अब सुन्दाखेरि यो कति आनन्द लाग्ने कुरा छ, तर यो बिचमा त्यो यात्राहरूमा धेरै ठक्करहरू पनि भए, धेरै धक्कामुक्की पनि भए होलान्, धेरै गालीगलोच पनि भयो होलान्।
हजुर हजुर, छ छ छ छ छ हजुर
के छ तपाईँको मानसपटलमा? हुन त जहिले पनि म भन्ने गर्छु सेवकाई गर्नेहरूलाई, हामीले गरेको सङ्घर्ष चाहिँ भोलिको दिनको हाम्रो गर्व बन्छ भनेर, तर पनि त्यो सहन कहिलेकाहीँ गाह्रो हुन्छ।
हजुर,
त्यस्तो तपाईँलाई अहिले सम्झिँदाखेरि त्यस एकदमै सम्झनामा आइराख्ने त्यस्तो सेवकाई गर्न जाँदाखेरि भोगेको दुःखहरू, त्यस्तो अवहेलनाहरू के कस्तो छन्, एक दुईवटा सुनौँ न।
छ नि छ नि छ नि छ नि छ नि। पूर्वमा जाँदाखेरि एक ठाउँमा मकैबारी माथि गाउँमा हामी प्रचार गर्दै थियौँ।
हजुर।
हामीलाई ढुङ्गाले हान्न मकैबारी नै मकैबारी खेदेको पनि छ है।
प्रचार गर्न जाँदा?
प्रचार गर्न जाँदाखेरि ढुङ्गा छल्लो हिँड्नु पर्यो होइन।
हजुर।
हाम्रो एकजना साथीलाई ढुङ्गाले लाग्यो पनि, तर प्रभु यति भलो हुनुहुन्छ, हामी बाँच्न सफल भयौँ होइन।
हजुर। हजुर।
मान्छेहरू नबुझेर हो, ढुङ्गा हाने मान्छेहरू पनि हाम्रै मान्छे त हुन् नि, हाम्रै प्रिय भाइ बहिनीहरू हुन्, जसले बुझेनन् ढुङ्गा हाने।
हजुर। पक्कै पनि।
तर मलाई लाग्छ आज त्यो ढुङ्गा हाने मान्छेहरू प्रभुलाई चिनेका मान्छेहरू होलान्।
आमेन।
हाम्रो प्रार्थना त्यो छ। पश्चिममा हामी जाँदाखेरि हामीलाई दार्चुला जाने क्रममा पनि एक दिनभरि दुईजना मान्छेले खेद्यो, दिनभरि नै साँझसम्मै हामी बस्ने ठाउँसम्म नै उनीहरूले खेदे।
ए, दिनभरि नै? हजुर।
र यस्तो बलियो प्रकारको प्रार्थना हुन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, यति डरलाग्दो मानिसहरूमा विश्वास थियो क्रिस्चियनहरूको।
हजुर।
हामीले तिनीहरूको निम्ति प्रार्थना गरिराख्यौँ, प्रार्थना गरिराख्यौँ, प्रार्थना गरिराख्यौँ, अन्तमा गएर उनीहरू फर्कियो है।
हजुर।
त्यसकारण अब यो सुसमाचारको यात्रामा यो आत्मिक यात्रा हो।
पक्कै पनि।
बिशप नारायण शर्माको एउटा कार्यक्रम छ आत्मिक यात्रा, म कहिलेकाहीँ सुन्छु, म आफै पनि रुन्छु उहाँको त्यो कुराहरू सुनेर, बाइबलको कुराहरू सुनेर। यो आत्मिक यात्रामा जब हामी ठक्कर खाँदैनौँ, जब हामीले दुःख पाउँदैनौँ, जब हामीले दुःखको काँडाको बाटो हामी हिँड्दैनौँ अथवा ढुङ्गिनी गेग्रिन बाटोमा खाली खुट्टा हिँड्दैनौँ, तबसम्म हामी खारिँदैनौँ।
हजुर। पक्कै पनि।
विचार गर्नुहोस्, बर्खाको बाढीमा माथिको पहाडबाट बगेको ढुङ्गा, ठुलो ढुङ्गा नदीमा पस्छ अनि त्यसले बगाउँदै लैजान्छ। त्यो ठोकिँदै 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 नानघाटको बगरमा पुगेर जब तपाईँले हेर्नुहुन्छ सानो र गोलो हुन्छ। अब त्यसलाई तपाईँले केहीले हान्न पनि फुटाउन सक्नुहुन्न, किन त्यो परिपक्व भयो। क्रिस्चियन जीवन पनि यस्तै हो। ढुङ्गा हान्ने, गाली खाने, घरबाट निकालिने सम्पूर्ण कुराहरू हुन सक्छन्, तर निकालिने, म निकालिएको छु घरबाट, घर छोडेर हिँड्नु पऱ्यो मैले।
घरबाट निकालिनु भएको छ?
मलाई 10 कट्ठा खेत मेरो भागमा लगाइदिएको थियो, 3 बिघा मेरो भागमा 10 कट्ठा।
हजुर।
अनि बर्खामा अब धान रोप्नु पर्ने, हामीले पकाएको खाजा खानु हुँदैन भने खेताला चाहिँ खेतमा काम गर्न आएन, क्रिस्चियन भएको कारणले छोएको खानु हुँदैन।
क्रिस्चियन भएको कारण। हजुर।
तर पनि मेरो चाहिँ एउटा सुरुदेखि नै सामाजिक परिपाटीमा बढी हिँड्ने अथवा समाजलाई उत्थान कसरी गर्ने भन्ने बारेमा सोच भएको व्यक्ति हुनाले धेरै साथीहरू सहायता गरेर त्यो खेत हामी रोप्यौँ। त्यो वर्ष पानी कम पऱ्यो सुमन भाइ, साउनको अन्तमा गएर हामीले खेत रोप्यौँ, सबै मान्छेले खेत रोपे।
हजुर।
भाइ दीपक राई र म गएर खेतमा प्रार्थना गरेँ, प्रभु तपाईँ प्रभुलाई यस खेतबाट आएको धानबाट दशांश दिनेछौँ, आशिष दिनुहोस्।
हजुर। हजुर।
सबैका खेतका धानहरू पवटा भए, उनीहरूले धेरै कटनी गर्न सकेनन्, किन त्यो वर्ष पानी नै कम पर्यो, पानी नभएपछि धान फल्दैन। तर हामीले चाहिँ हाम्रो त्यही 10 कट्ठामा दोब्बर कटनी गऱ्यौँ।
आमेन।
भजन सङ्ग्रह 126 भन्छ नि, रुँदै छर्न जानेहरू हाँस्दै कटनी गर्नेछन्, रुँदै रुँदै बिउ बोकेर जानेहरू हाँस्दै बालीका बिटा बोकेर गीत गाउँदै घर फर्किनेछन्।
आमेन।
प्रभुले हामीलाई कुनै पनि समय कुनै पनि अवस्थाहरूमा छोड्नु भएन।
हजुर।
मेरा जीवनका धेरै उतार चढावहरू छन्, पारिवारिक उतार चढाव, आफ्नो जीवनका उतार चढाव, रोगहरूका उतार चढाव, समाजका उतार चढाव, मानिसहरूको बिचको कुराकानी, सबै कुराहरू छन्। तर ती सबै मेरो लागि केही पनि होइनन्। प्रभु चाहिँ सबभन्दा मुख्य कुरा हुनुहुन्छ।
आमेन।
उहाँ मसँग भएको कारणले सबै कुराहरू हटेर जान्छन् र प्रभुले मलाई उज्यालो बाटोमा डोर्याइराख्नुहुन्छ, आफ्नो मार्गमा हिँडाइराख्नुहुन्छ।
आमेन। यो जुन हामीले कुरा गऱ्यौँ नि, एकदमै आशिषमय कुराकानी भइरहेको छ। मलाई जहाँसम्म लाग्छ हजुरको सबै कुराहरूलाई यो एक एपिसोडले हामीले जनतामाझ लिएर जान सक्दैनौँ जस्तो मलाई अहिले लागिरहेको। समय मिल्यो भने फेरि कुनै दिन हजुरसँग यो विषयमा अझ विस्तृत छलफल हामी गर्ने कोसिस गर्छौँ।
हुन्छ?
अब मैले जान्न चाहेको चाहिँ अहिले त विभिन्न स्तरका स्तरीय होटलहरू ठाउँ ठाउँमा, हरेक सहरहरूमा, हरेक बजारहरूमा, हरेक गल्लीहरूमा भेटिन्छ, हरेक जिल्लाहरूमा छ। अब जुन तपाईँहरू त्यो सेवा गर्न जानुभयो 2048 सालदेखि तपाईँ पूर्व पश्चिमको यात्रा गर्न थाल्नुभयो।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ त्यो समयमा अघि तपाईँले भनिहाल्नुभयो गाडी ठाउँसम्म पुग्दैन थियो, बिचबाट हिँडेर जानु पर्थ्यो।
हो हो,
भनेपछि होटल अहिलेको जस्तो राम्रो गेस्ट हाउसहरू पनि थिएन होला, के कस्तो गरी सस्टेन गर्नुहुन्थ्यो?
इम्पोसिबल, नो नो नो, छैन। जस्तो बैतडी गोठाला पानीमा गेस्ट हाउस थियो, मलाई अहिले पनि याद छ, त्यो गेस्ट हाउसको नाम चाहिँ त्रिपुरा सुन्दरी हो।
हजुर। हजुर।
हामी त्यहाँ बस्यौँ।
अँ।
तर हामी त्यहाँबाट हिँडिसकेपछि जहाँ रात बस्यौँ त्यहाँ चाहिँ कसैको घरमा खानाको लागि पैसा दिएर उहाँहरूको बाहिर बरन्डामा गुन्द्री ओछ्याएर त्यहीँ सुत्ने हो,
अँ। हजुर। अँ।
त्यहीँ सुत्ने हो।
हजुर।
होटलहरू थिएन कि त दार्चुला पुग्दा पनि त्यस्तो गेस्ट हाउसहरू छैन।
हजुर।
साधारण माटो लिपेको घरमा गुन्द्री ओछ्याएर सुत्ने हो।
अँ।
तर त्यसले हामीलाई जिउन सिकायो,
हजुर।
प्रभुको राज्यमा हिँड्न सिकायो।
अँ।
प्रभुको राज्यमा त्यसले अझ बढी हामीलाई चाहिँ के भन्छ त्यसलाई ऊर्जा दियो, यति ऊर्जा दियो कि प्रभुको निम्ति हामीले अझ धेरै गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले लिएर अगाडि बढिराख्यौँ। र त्यो टिममा जाने हाम्रा प्राय साथीहरू पास्टर हुनुहुन्छ। तपाईँले सङ्गम केसीको नाम सुन्नुभएको छ? पास्टर सङ्गम केसी उहाँ पास्टर हुनुहुन्छ आशा चर्चको, होइन?
नाम कतै सुनेको छु। हजुर।
धेरैजना उद्धव सिंह तामाङ हुनुहुन्छ, अहिले उहाँ चाहिँ गोर्खामा पास्टर हुनुहुन्छ, धादिङमा है।
हजुर।
हामी सबै साथीहरू चाहिँ पास्टर सेवकाईमा छौँ।
ओके, अब हामी कार्यक्रमको समय पाबन्दीभित्र छौँ।
हजुर
कार्यक्रमलाई नचाहँदा नचाहँदै पनि बिस्तारै यसलाई छुट्याउँदै टाइट गर्दै जानुपर्ने अवस्थामा हामी छौँ।
हजुर,
अब त्यति बेला जुन तपाईँहरूले सेवकाईको सुरुवात गर्नुभयो, त्यो समयमा बाइबल कलेजहरू बिरलै थिए, मान्छेहरू बाइबलमा त्यति शिक्षित थिएनन्, तर पनि आफ्नो जीवन अर्पण गरेर सेवकाई गर्थे।
हजुर,
तर आज हरेक गल्लीहरूमा बाइबल कलेज र सेमिनारीहरू भेटिन्छ, हरेक चर्चको आफ्नै बाइबल कलेज छ।
पक्का हो।
तर पनि विश्वासीहरूमा त्यो पहिलेको जुन तपाईँहरूले जुन सेवा गर्नुभयो नि, आफ्नो जीवनलाई बाजी राखेर म जे पनि गर्छु ख्रिस्टको लागि गर्छु, मर्न परे मर्छु भन्ने किसिमको जुन कमिटमेन्ट लिएर हिँड्नुहुन्थ्यो, अहिलेको विश्वासीहरूमा धेरै बाइबल कलेज पढेका मान्छेहरूमा पनि त्यो देखिँदैन।
हजुर, हो, हजुर
किन जस्तो लाग्छ तपाईँलाई? तपाईँ त यति लामो समय सेवकाई पनि गर्नुभएको छ, यात्रा गर्नुभएको छ, मानिसहरूलाई भेट्नु भएको छ, कसरी बुझ्नुहुन्छ तपाईँले किन चाहिँ मान्छेहरूको त्यो परमेश्वरप्रतिको विश्वास, कमिटमेन्ट अथवा त्यो त्याग सेलाउँदै गएको छ?
हजुर, हो। अब यो सुमन भाइको प्रश्न एकदमै राम्रो छ। खास गरेर भन्ने हो भने यो चाहिँ मानिसको बिचबाट प्रेम सेलाएर गएको छ, होइन?
हजुर हजुर
त्यो चाहिँ केमा भर पर्ने कुरा हो भने तपाईँले येशू ख्रीष्टलाई भेटाउँदाखेरि, येशू ख्रीष्टले तपाईँलाई बोलाउँदाखेरि तपाईँ कस्तो अवस्थामा जानुभएको छ त्यसमा भर पर्ने कुरा हो।
हजुर हजुर
कोही मानिस चर्चमा बिहा गर्नको लागि विश्वासी भएर आउँछ भने उसमा प्रेम नामको चिज हुँदैन। कोही मानिस चर्चमा जीवन फेरेर धन सम्पत्ति कमाउनको लागि आउँछु अथवा म विदेश जानको लागि आउँछु भनेर त्यस्तो मनमा चाहिँ नि इरादा राखेर चर्चमा आउँछ भने त्यो मान्छेसँग नि प्रेम हुँदैन, परमेश्वर हुनुहुन्न।
हजुर
कोही मान्छे अरू नै उद्देश्य राखेर चर्चमा आउँछ भने त्यो मान्छेसँग नि प्रेम हुँदैन। तर जसले ख्रिस्टलाई सामनेमा देखेको छ, उहाँको हातमा काँटी ठोकिएको, खुट्टामा काँटी ठोकिएको, कोखामा भाला रोपिएको, हाम्रो निम्ति नै उहाँ मर्नुभएको रहेछ र बौरी उठ्नु भएको रहेछ भन्ने कुरो थाहा, वास्तविक कुरा थाहा पाएको मान्छेमा प्रेम छ।
हजुर हजुर
वास्तविकतालाई नबुझेको मान्छेसँग प्रेम छैन।
हजुर
हामीलाई त्यो बेलामा बाइबल लिएर थापाथली पुलमा वारिपट्टि हिँड्दा पारिपट्टिको छेउबाट पुलमा मान्छे बाइबल हिँड्दाखेरि स्वर्गदूत हिँडे जस्तो लाग्थ्यो, खुसी लाग्थ्यो। उसलाई भेट्थ्यौँ हामी, रामबटारमा गएर मिठाई खाने, समोसा खाने, एकछिन बस्ने, कहाँको मान्छे हो थाहा छैन, तर क्रिस्चियन भनेपछि त्यस्तो खालको प्रेम हुन्थ्यो।
हजुर
आजभोलि यो हुनुको कारण जनसङ्ख्यामा 40 लाख भएर पनि होला, होइन?
हजुर
जब धेरै भइसकेपछि जस्तो तपाईँसँग एउटा सर्ट छ भने तपाईँले बारम्बार लगाइराख्नुहुन्छ, 5-10 वटा भयो भने त फेर लाउनुहुन्छ नि। त्यस्तै अब धेरै साथीभाइ धेरै नै मान्छेको सङ्ख्यामा भइसकेपछि सायद त्यस्तो पनि भएको होला। तर परमेश्वरको प्रेम चाहिँ मानिसहरूमा एकदमै सेलाएर गएको छ। त्यो प्रेम हुनु जरुरी छ।
हजुर पक्कै पनि। अब अहिले पनि तपाईँ सेवाकाईको लागि धेरै यात्रा गर्नुहुन्छ।
हजुर
मैले हजुरलाई यो इन्टरभ्यूको लागि मैले करिब 1.5 महिना अगाडिदेखि भन्दै थिएँ, हामीले अहिले समय यो मिल्यो।
हजुर,
तपाईँ यति व्यस्त हुनुहुन्छ, अहिले चाहिँ तपाईँ बढी यात्रा प्रचारको लागि गर्नुहुन्छ कि महासङ्घको आफ्नो कामकाजले?
दुईवटा कुरा छ।
हजुर
एउटा चाहिँ हाम्रो मण्डलीको लागि म अत्याधिक अधिक यात्रा गर्छु सेवकाईको लागि।
हजुर
अब महासङ्घको कार्यक्रमहरू उपत्यकाभन्दा बाहिर हो भने त्यसको लागि पनि यात्रा गर्छु मैले, त्यो पनि गर्नै पर्यो, किनभने महासङ्घ पनि परमेश्वरको राज्यका मानिसहरूको निम्ति तयार भएको एउटा संस्था हो जो 16 वर्षदेखि नेपालमा छ।
पक्कै पनि। हजुर हजुर
त्यसले क्रिस्चियन दाजुभाइको हकहितको लागि काम गर्छ, होइन?
पक्कै पनि।
तर हामी यो समयमा चाहिँ चर्च सेवाको लागि अति व्यस्त छौँ। अहिले हाम्रो आशिष चर्चको चाहिँ तपाईँको गीत रेकर्डिङ भइरहेको छ, यो क्रिसमसको लागि हामी तयारीमा छौँ, हामी रेकर्डिङ गर्ने अवस्थाहरूमा छौँ, भिजुअल गर्नुपर्ने कामहरू भइरहेको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी एकदमै व्यस्त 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 नै छौँ।
सायद मैले हजुरको परिचयमा छुटाएँ, यो हाम्रो दर्शकहरूलाई भन्नुपर्छ, उद्धव सर चाहिँ गायक पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, रेडियो प्रेजेन्टर पनि हुनुहुन्छ, मलाई जहाँसम्म थाहा छ धेरै उसमा आबद्ध हुनुहुन्छ।
धेरै धन्यवाद। हजुर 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 हजुर
मैले यो गर्दै गर्दा तपाईँले गाउनुभएको धेरै लोकप्रिय गीतहरू पनि छन् क्रिस्चियन क्षेत्रमा।
छन्। अब हामी त्यसलाई ल्याउँदैछौँ हाम्रो युट्युबमा सबै गीतहरूलाई।
हजुर हजुर
अहिले स्टुडियोमा तयार हुँदैछ। हिजो पनि म स्टुडियोमै थिएँ।
हजुर।
मेरो नयाँ गीतहरू पनि आइरहेछ, पुरानो गीतहरू पनि सबै आउँदैछ।
पुरानो एउटा यस्तो मन लाग्यो सर, एउटा लोकप्रिय गीत तपाईँको जुन चाहिँ धेरै मान्छेहरूले सुन्ने, धेरै मान्छेहरूले रुचाउनु भएको एउटा गीत सुनौँ न आज हजुरको आवाजबाट।
ए त्यो बेला 55-56 सालतिर एकदमै लोकप्रिय भएको गीत चाहिँ तिमीले सहेका चोटहरूले, तिमीले चोट मेरो निको भयो, चोट मेरो निको भयो, तिमीले बोलेका बोलीहरूले, तिमीले बोलेका बोलीहरूले, जीवन मेरो चोखो भयो, जीवन मेरो चोखो भयो।
वाह, यस्तो मिठो गीत गाउनुहुन्छ तपाईँ, सेवाकाई पनि हुनुहुन्छ। मैले हजुरलाई यदि यसरी सोधेँ भने तपाईँले धेरै क्षेत्रमा सेवाकाई गर्नुभयो, प्रचारकको रूपमा पनि सेवा गर्नुभयो, गीत सङ्गीत पनि एउटा सेवा नै हो।
हजुर
यी सबै मध्येमा एउटा प्रचारक, एउटा गीत सङ्गीत र पास्टरी सेवामा तपाईँलाई मनपर्ने पेसा अथवा सेवा कुन हो भनेर सोधेँ भने तपाईँले के भन्नुहुन्छ?
मलाई मनपर्ने प्रभुको सेवा नै हो,
हजुर, पास्टर सेवा नै मनपर्छ।
होइन प्रभुको सेवा।
हजुर।
प्रभुको सेवा भन्नाले अब हामी कहीँ गीत गाएर पनि प्रचार गर्छौँ, कहीँ यतिकै पनि प्रचार गर्छौँ, होइन, कहीँ गीत गाउने नाच्ने भइसकेपछि पनि प्रचार गर्छौँ।
हजुर, पक्कै पनि।
प्रभुले दिएका वरदानहरूलाई कुन ठाउँले कुन कुराको माग गर्छ त्यो आवश्यकता अनुसार ती कुरालाई प्रस्तुत गरेर हामी प्रचार गर्छौँ प्रभुको कामलाई।
हजुर। अब बिस्तारै समयहरू बदलिँदैछ, मानिसहरूमा अघि हजुरले पनि भन्नुभयो प्रेम सेलाउँदैछ, प्रचारकहरू हिजोआज मण्डलीमा एकदमै कम भेटिन्छ।
हजुर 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 हजुर
विशेष गरी जुन तपाईँहरूले गर्नुभयो जस्तो त्यो दुर्गमहरूमा गएर प्रचार गर्ने मानिसहरू एकदमै कम भेटिन्छ।
हो हो
मानिसहरूको जीवनमा अहिले गवाई बाँकी छैन, म निको भएँ भन्ने एउटा हुन्छ, तर उसको जीवनमा हेरेर कुनै नयाँ मानिसले केही सिक्ने ठाउँहरू केही पनि बाँकी छैनन्।
हजुर
अहिले बिस्तारै मानिसहरूमा त्यो एउटा परमेश्वरप्रतिको जिम्मेवारीपन बिस्तारै हराउँदैछ।
हजुर
मानिसहरू अब फेरि प्रभुतिर, जुन तपाईँहरूले त्यो पहिले 30 वर्ष 40 वर्ष अगाडि जसरी प्रभुमा उ गर्नुहुन्थ्यो नि, त्यो जुन कमिटमेन्ट, जुन त्यो विश्वास भरोसाको साथ हिँड्नुहुन्थ्यो नि, त्यो विश्वास र भरोसासम्म पुग्न चाहिँ अबको विश्वासीहरूले नयाँ पुस्ताले चाहिँ के गर्छ, गर्न पर्ला?
हो हजुर हजुर। खास गरेर नयाँ पुस्तालाई हामीले सिकाउनुपर्छ नम्बर 1मा।
हजुर।
नम्बर 2मा हाम्रो अहिले आएको नयाँ पुस्ता अलिकति सुसमाचारमा कम भएको कारण चाहिँ हामीसँग भएको हातमा भएको यो मोबाइल हो, जसले उनीहरूलाई व्यस्त बनाइदियो।
फोनले पनि अफकोर्स।
त्यो बेला मोबाइल थिएन, बाइबलबाट प्रचार गरिन्थ्यो।
हजुर।
अहिले चर्चमा बाइबल ल्यायो भने गुरुबा मोबाइलमा छ भन्नु भन्छन् उनीहरूले, होइन? तर उनीलाई सिकाउनु पर्ने अवस्थाहरू हुन्छ, होइन?
हजुर।
सिकाउनुपर्छ र उनीहरूले सिक्छन्। र अर्को चाहिँ तपाईँले पछिल्लो समय देख्नुभयो होला, नेपाल गस्पल टिम भन्ने छ एउटा नेपालमा, र अस्ट्रेलियामा त्यसको चिफ चाहिँ जीवन रायमाझी हुनुहुन्छ।
हजुर। हजुर हजुर।
मैले पछिल्लो समय मलाई लाग्छ किर्तिपुरमा उहाँहरूसँग माथि बुढानीलकण्ठमा, बिजुली बजारमा र भक्तपुरमा प्रचार गरेको छु, बाहिर खुल्ला सडकमा।
हजुर। हजुर,
जो सुसमाचारबाट लजाउँछ प्रभु आउने दिनमा उहाँ त्योसँग लजाउनुहुन्छ।
पक्कै पनि। अहिले हजुरले यो जीवनजीको नाम लिँदै गर्दा मलाई पनि अहिले मैले हेर्दै गर्दाखेरि मलाई क्रिस्चियन जवानहरूको लागि प्रेरणा बन्न सक्ने केही व्यक्तिहरू मैले देख्दैछु, जस्तो कि लकी पाण्डेजी, उहाँ विभिन्न ठाउँहरूमा स्ट्रिट प्रचार गर्दै हुनुहुन्छ।
हजुर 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 हो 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 हो
त्यसै गरी हाम्रो साजन श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँ एकदमै ज्यानलाई जोखिममा राखेर सडकहरूमा प्रचार गर्दै हुनुहुन्छ।
हो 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 हजुर
यस्तो मानिसहरू अहिले मण्डलीहरूमा यी त केही हातमा औँलामा गर्न सकिने व्यक्तिहरू मात्रै छन्।
हजुर
पहिले त अहिलेभन्दा दशकौँ वर्ष पहिले नै जतिले प्रचार गर्नुहुन्थ्यो नि उनीहरूको नामलाई हामी औँलामा गर्न सक्दैनथ्यौँ। जबकि त्यति बेला न बाइबल सेमिनारीहरू अहिले जस्तो थियो, न बाइबल कलेजहरू थियो, न बाइबल शिक्षाहरू त्यति हुन्थ्यो, तर पनि यति धेरै गर्थ्यो।
हजुर हो हो हजुर हजुर।
मलाई लागेको चाहिँ सर, यो बाइबल कलेजहरू यसरी बढ्दै गर्दा, बाइबलको शिक्षा, सेमिनारीहरू, तालिमहरू बढ्दै गर्दा त प्रचारकहरू पनि बढ्न जानुपर्ने, अझ घट्दै आइरहेछ। यो किन होला यो चाहिँ?
यो यस्तो छ भाइ सुमनलाई मैले एउटा कुरा बताएँ। येशू प्रभुले जब आफ्नो सुसमाचार काम सुरु गर्नुभयो नि, उहाँसँग 12 जना चेलाहरू थिए।
हजुर, पक्कै पनि।
12 जना एकजना चाहिँ नष्ट भयो, धोका दियो, यो देशको सकियो।
हजुर। हजुर,
11 जना मान्छे होइन त संसार उथलपुथल गरेको।
पक्कै पनि।
परमेश्वरको वचन बोल्ने र प्रचार गर्ने मान्छे लाखौँ चाहिन्न, एकैजना मान्छेबाट परमेश्वरले धेरै ठुलो काम गर्न सक्नुहुन्छ, होइन?
पक्कै पनि।
तर त्यसो भन्दै गर्दाखेरि अब अरूले काम गर्नु हुँदैन भन्न खोजेको कुरा चाहिँ होइन मैले।
हजुर।
अरू हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई प्रभुको शिक्षामा हुर्काउँदै बढाउँदै लैजाने, तर हामी जसले प्रभुको वरदान पाएर उहाँलाई प्रचार गर्ने, प्रभुलाई अगाडि उभ्याउने कुरा पाएको छौँ, हामीले हाम्रो कामलाई चाहिँ छोड्नु हुँदैन, निरन्तर रूपमा त्यो कामलाई अगाडि बढाइराख्ने हो। तपाईँले याद गर्नुहोस् सुमन भाइ, मेरो जीवनको अन्तिम क्षणसम्म म प्रभुलाई नै पछ्याइरहनेछु र म उहाँकै काम गरिराख्नेछु।
आमेन।
हाम्रो दृढता हो यो, मेरो परिवारको दृढता हो, होइन?
हजुर। हजुर।
मेरो परिवारमा म, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, होइन, हामी सबै प्रभुलाई नजिकबाट प्रेम गर्छौँ, नजिकबाट प्रेम गर्छौँ, ताकि उहाँले हामीलाई उहाँको कामको निम्ति प्रयोग गरिराख्नुहुन्छ।
हजुर। हजुर।
र जीवनको अन्तिम क्षणसम्म हाम्रो घरानाले परमप्रभुकै सेवा गर्नेछ।
हजुर। अब हामी कार्यक्रमको समय पाबन्दीको अन्तिम अन्तिममा छौँ सर। मैले हुन त धेरै कुराहरू छुटे, मलाई यो कुरा अवगत हुँदैछ, तर पनि अहिलेको कार्यक्रममा भनिहाल्न पर्ने अथवा यो भनेन भने चाहिँ धेरै कुराहरूमा छुट हुन्छ अथवा कमी हुन्छ भन्ने जस्तो तपाईँलाई त्यस्तो केही लागिरहेछ भने, त्यस्तो केही छ भने विशेष गरी एकदम हाम्रो मानिसहरूलाई, हाम्रा मण्डलीका विश्वासीहरू अथवा हाम्रो अडियन्सहरूलाई एउटा आशिष हुने किसिमको अथवा कुनै पनि इन्सपिरेसन हुने किसिमको केही त्यस्तो कुराहरू हजुरलाई मनमा भन्न मन लागिरहेछ भने त्यो बताइदिनुहोस् न।
हजुर, सबैलाई जय मसीह। तपाईँहरूलाई मैले बताउनु पर्ने कुरा चाहिँ प्रभुको सुसमाचारलाई जहिले पनि पहिलो नम्बरमा राख्नुहोस्, किनभने जब हामी प्रभुलाई अगाडि उभ्याउँछौँ हाम्रा सबै समस्याहरू समाधान हुन्छन्। दोस्रो नम्बरमा एउटा सानो टुक्रा भन्दा म अन्त गर्छु। नवजीवन चर्चमा म चाहिँ नि कार्पेट सफा गर्ने र टोयलेट सफा गर्ने काम गर्थेँ त्यही 48को हाराहारीमा। र एक दिन मसँग 50 रुपियाँ मात्रै थियो मेरो चाहिँ नि हप्ताभरिको लागि। र मैले सबै काम सक्दाखेरि मण्डलीको सेवा सुरु हुन आँट्यो अनि सुरु पनि भयो। मैले 50 रुपियाँ साट्न पनि सकिनँ। त्यो बेलामा मोमो चाहिँ 3 रुपियाँ प्लेट थियो। अनि भेटी उठाउने मान्छे मेरो सामनेमा आइपुग्यो र मेरो लागि यस्तो विडम्बना थियो कि अब त्यो 50 रुपियाँ मैले भेटी हालेँ भने चाहिँ हप्ताभरि म भोकै बस्नुपर्ने हुन्थ्यो, तर हालिनँ भने पनि प्रभुको अगाडि म दोषी ठहरिन्थेँ। र मैले प्रभुलाई भने, प्रभु तपाईँ जान्नुहुन्छ म कसरी जिउने। मैले मेरो 50 रुपियाँ हालेँ, चर्च सेवा सकियो, सबै कुरा सकियो, ट्रेजरहरू बसेर पैसा गर्न थाले। पास्टर बुवा हुनुहुन्थ्यो, उहाँलाई एउटा कोकले स्वागत गरेँ मैले ल्याएर बाहिरबाट। र मेरो लागि एउटा खाम राखिएको थियो र ट्रेजरले भन्नु तपाईँलाई पास्टर बुवाले एउटा खाम छोडिदिनु भएको छ। अनि मैले खामलाई लगेर भित्र कोठामा खोल्दाखेरि त्यहाँ 250 रुपियाँ थियो। त्यो मैले पैसा पाउनु टाइम थिएन। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनी, प्रभुलाई सबैभन्दा पहिला प्रेम गरौँ, सबै कुरा हामीमा थपिन्छ। जब हामी प्रभुलाई प्रेम गर्छौँ सम्पूर्ण कुराले हामी आशिषित हुन्छौँ र उहाँले कदापि हाम्रो कामको मूल्य खानुहुन्न। प्रभुलाई महिमा भएको होस्।
हुन्छ सर, हजुरको यो अमूल्य समय र अमूल्य कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सोहन भाइ, तपाईँ यहाँसम्म आइदिनु भयो, आशिष मण्डलीसम्म। तपाईँले हाम्रा जीवनका भोगाईहरूलाई, तिता मिठा समयहरूलाई र प्रभुको अनुग्रह पाएको आशिषको कुरालाई तपाईँले हाम्रो यत्रो श्रोताको माझमा राखिदिनु भयो, दर्शकको माझमा राखिदिनु भयो।
हजुर,
तपाईँलाई धेरै धन्यवाद। तपाईँ र तपाईँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
हस्, धन्यवाद।